संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीलाई 24 घण्टाभित्र हवाई भाडादर उपलब्ध गराउन निर्देशन दिएका छन्। हवाई भाडा वृद्धिबारे मन्त्रालयमा छलफलको लागि बोलाई वायुसेवा कम्पनीहरूलाई भाडा वृद्धिबारे पुनर्विचार गर्न निर्देशन दिएका हुन्। उनले हवाई भाडा वृद्धिबारे गुनासो बढेपछि परराष्ट्र, श्रम र पर्यटन मन्त्री बीचको बैठकले समेत हवाई भाडा नियन्त्रणको लागि छलफल गरिएको जानकारी गराउँदै राज्य र नागरिकप्रति जिम्मेवार बन्न एयरलाइन्सलाई आग्रह गरे।
यहाँहरूले टिकटको फेयर स्तर, सम्पूर्ण फेयर स्तरसहित एउटा निष्कर्षमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, के गर्नु पर्थ्यो, के गर्न सक्नुहुन्छ। हामीलाई त के लाग्यो भने हामी यति ठुलो पीडा बोकेर हिँडिरहेका छौँ नागरिकहरूको, तपाईँहरूले त्यो विषयमा चिन्तै नगरेको जस्तो देखियो। क्यानमा भएको बैठक चाहिँ त्यो तपाईँहरूका लागि चाहिँ एउटा त्यो हास्य व्यङ्ग्य जस्तो उपहास बैठक मात्रै बस्नु भएको हो कि जस्तो देखियो। किनभने त्यसमा अहिले तपाईँहरू जानकारै हुनुहुन्न, त्यसमा सचेतै हुनुहुन्न, त्यो बारेमा कुनै नोटिसै छैन, तपाईँहरूसँग सूचनै छैन, क्लियरै हुनुहुन्न भनेपछि त्यो बैठक चाहिँ केवल उपहासको जस्तो ठान्नुभयो यहाँहरूले।
मन्त्री पाण्डेले अचाक्ली हवाई भाडा लिएको प्रति सचेत गराउँदै एयरलाइन्सले हवाई भाडा वृद्धिबारे पुनर्विचार नगरे सरकारले कडा कदम चाल्ने चेतावनी दिए। मन्त्रालयका सचिव डाक्टर गणेश पाण्डेले सम्झौता अनुसार एयरलाइन्सले अटेर गरेको बताए।